नमस्कार। धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङको श्रमदान अभियान निकै लोकप्रिय छ, तर हालै उपप्रमुख अईन्द्र विक्रम बेघाले यो अभियानको आर्थिक पाटोमा खै केही प्रश्नहरू उठाउनु भएको छ।
हो त, यो विषय अहिले तातेको छ।
आज हामी यही विषयमा अलिक गहिरिएर हेर्दैछौँ, खास गरी उपप्रमुख बेघाले सार्वजनिक गर्नुभएको जानकारी र आरोपहरूमा केन्द्रित रहेर।
हाम्रो छलफलको आधार उपप्रमुखको भनाइ हुनेछ।
हो, उद्देश्य चाहिँ यो लोकप्रिय अभियान पछाडिको आर्थिक पारदर्शिता कस्तो रहेछ र यो नेतृत्व तहमा देखिएको मतभेदबारे प्राप्त स्रोतले के भन्छ भनेर केलाउने हो।
ठिक छ।
सुरुमै एउटा प्रश्न उठ्छ कि यो श्रमदान अभियान साँच्चै नै मतलब पूर्णतः स्वयंसेवी मात्रै हो त जस्तो बाहिर देखिन्छ?
हो, यही नै अहिलेको मुख्य प्रश्न बनेको छ।
त्यसो भए उपप्रमुख बेघाको मुख्य आरोप के हो त? उहाँले मेयर साम्पाङको श्रमदानबारे खासमा के भन्नुभएको छ?
उहाँको मुख्य दावी के छ भने मेयर साम्पाङले अभियानलाई श्रमदान भनेर के अरे प्रचार त गर्नुभयो, तर त्यस अन्तर्गत भएका कतिपय कामहरूको खर्च चाहिँ अब उपमहानगरपालिकाको कोषबाटै निकासा गराउने गर्नुभएछ रे।
हो, ए, कोषबाटै?
हो, स्रोतमा त उपप्रमुखले यसलाई मेयरको देखाउने दाँत भनेरै उल्लेख गर्नुभएको छ।
देखाउने त?
मतलब बाहिर स्वयंसेवा देखाउने तर भित्र सरकारी कोष प्रयोग गर्ने यस्तो प्रवृत्ति रहेको उहाँको आरोप देखिन्छ।
यो त खै अलि गम्भीर आरोप भयो नि। यो विवाद अहिले कसरी बाहिर आयो त? कुनै खास घटना थियो कि?
हो, एउटा निश्चित घटनाले चाहिँ यसलाई अझ चर्काएको देखिन्छ।
के घटना रहेछ त्यो?
जेठ 16 गते धरानका विभिन्न खोलाहरू जस्तो सेरा, सेउती, मसाने, सर्दु, निशानेमा बाढी पहिरोले क्षति पुर्यायो नि।
अँ, त्यो त सुनेको हो।
हो, त्यसपछि त्यो नियन्त्रणका लागि जाली हाल्ने, खोलालाई च्यानलिङ गर्ने जस्ता कामहरू भए। मेयर साम्पाङले ती कामहरूको अनुगमन गरेर त्यो कामको भुक्तानी दिनलाई अनुगमन तथा सुपरिवेक्षण समितिलाई निर्देशन दिनुभएछ।
ए, भुक्तानीको लागि निर्देशन?
हो, भुक्तानीको लागि।
अनि उपप्रमुखको भूमिका के रह्यो त त्यसमा? उहाँ त प्राय यस्तो समितिको संयोजक हुनुहुन्छ होला।
हो, सामान्यतया उहाँ नै संयोजक हुने व्यवस्था हुन्छ। उहाँले चाहिँ मेयरको त्यो भुक्तानी निर्देशनलाई मान्नु भएन।
अस्वीकार गर्नुभयो।
अस्वीकार गर्नुभयो। त्यो निर्देशन प्रक्रिया सम्मत नभएको र मान्य नहुने अडान लिनुभयो भन्ने स्रोतमा छ। यही भुक्तानी प्रकरण नै अहिलेको मतलब तत्कालको विवादको जड बनेको जस्तो देखिन्छ।
भनेपछि विपद व्यवस्थापनको काम, त्यसको भुक्तानी, त्यसमा प्रक्रियागत डिसएग्रिमेन्टले यति ठूलो रूप लियो।
हो त। अनि यसपछि सामाजिक सञ्जालको कुरा पनि जोडिन आयो।
त्यो कसरी?
उपप्रमुख बेघाले स्रोतमा बताएअनुसार उहाँले त्यो भुक्तानी निर्देशन नमानेपछि मेयर साम्पाङले सोमबार साँझ फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएछ।
फेसबुकमै के लेख्नु भएछ?
उपप्रमुखको दाबी अनुसार है, त्यो स्ट्याटसमा चाहिँ हाम्रो उपमेयरले श्रमदान अभियानलाई असहयोग गर्ने रे, विशेष गरी बाढी पहिरो नियन्त्रणमा गरेको श्रमदान मन नपरेको रहेछ, यस्तै आशयका कुरा लेखिएको थियो रे।
ए,
यही स्ट्याटसलाई लिएर उपप्रमुखले मेयरले सामाजिक सञ्जाल मार्फत आफूमाथि अफवाह फैलाएको र मानहानि गरेको आरोप लगाउनु भएको छ।
ओहो, यहाँनिर त यो द्वन्द्व अलि जटिल देखियो नि हैन? एकातिर मेयरको त्यो श्रमदान जोडिएको लोकप्रिय छवि छ, अर्कोतिर आफ्नै टिमको उपप्रमुखबाट आर्थिक अपारदर्शिता, प्रक्रिया मिचेको जस्तो गम्भीर आरोप, त्यो पनि सार्वजनिक रूपमै आयो।
एकदम लोकप्रिय। हो, एकदम। यो प्रकरणले केही महत्त्वपूर्ण कुराहरूलाई खै सतहमा ल्याएछ। स्रोतले पनि त्यतै सङ्केत गर्छ।
जस्तो कि?
पहिलो कुरा, लोकप्रिय देखिने अभियान र स्थापित सरकारी आर्थिक प्रक्रिया बीच कस्तो भने सम्भावित टकराव हुन सक्ने रहेछ।
दोस्रो, श्रमदान जस्तो भावनात्मक शब्द र नियमित सरकारी खर्च, यिनीहरू बीचको रेखा कहाँ कोर्ने, खास गरी विपद जस्तो अत्यावश्यक काममा।
हो नि, त्यो महत्त्वपूर्ण प्रश्न हो।
अनि तेस्रो, नेतृत्व तहभित्रको यस्तो मतभेद कसरी सामाजिक सञ्जाल मार्फत बाहिरिन्छ र त्यसले स्थितिलाई झन जटिल बनाइदिन्छ भन्ने पनि देखियो। यो विश्लेषण त महत्त्वपूर्ण छ। यसले स्थानीय तहमा पारदर्शिता, जवाबदेहिताको बहसलाई पनि तान्छ होला नि।
निश्चित रूपमा तान्छ। स्रोतले उजागर गरेको यो घटनाले स्थानीय सरकार सञ्चालनमा आर्थिक अनुशासन कति महत्त्वपूर्ण छ, पारदर्शिता कति आवश्यक छ अनि नेतृत्व बीचको समन्वय कति संवेदनशील विषय हो भन्ने देखाउँछ।
जब लोकप्रिय पहल र औपचारिक प्रक्रियाबीच तालमेल मिल्दैन नि, त्यसले आन्तरिक विश्वासमै सङ्कट ल्याउन सक्ने रहेछ।
तर एउटा कुरा, हामीले यो सबै उपप्रमुख बेघाले उपलब्ध गराएको जानकारीको आधारमा भनिरहेका छौँ, होइन?
हो, त्यो एकदम स्पष्ट हुनुपर्छ। हाम्रो यो विश्लेषण र छलफल उपप्रमुख बेघाको पक्षको जानकारीमा आधारित छ। यसमा मेयर साम्पाङ वा अरू कसैको विस्तृत प्रतिक्रिया सामेल छैन, त्यसैले यो तस्विर एकतर्फी पनि हुन सक्छ।
ठिक छ, त्यो स्पष्ट भयो। त्यसो भए आज हामीले धरान उपमहानगरपालिकामा मेयर र उपमेयर बीच श्रमदान अभियानको आर्थिक पाटोलाई लिएर देखिएको विवादबारे उपप्रमुख बेघाको पक्षबाट आएका जानकारीहरूमा केन्द्रित रहेर छलफल गर्यौं।
हो, उहाँले मेयरमाथि श्रमदानको नाममा कोषको पैसा प्रयोग गरेको, प्रक्रिया मिचेको आरोप लगाउनु भएको छ।
अनि त्यसलाई मेयरले सामाजिक सञ्जाल मार्फत प्रतिवाद गर्न खोजेको देखिन्छ।
हो, र यो प्रकरणले स्थानीय सरकार कति प्रभावकारी हुन्छ भन्ने कुरा पारदर्शिता, वित्तीय अनुशासन र सबैभन्दा महत्त्वपूर्ण नेतृत्व तहभित्रको विश्वास र सहकार्यमा कति निर्भर गर्छ भन्ने कुरा फेरि देखाएको छ। लोकप्रिय हुनु र प्रक्रिया सम्मत हुनुबीच सन्तुलन मिलाउन सधैँ सजिलो नहुँदो रहेछ।
हो त। अन्तमा यो स्रोतले प्रस्तुत गरेको द्वन्द्वलाई हेर्दा एउटा प्रश्न मनमा आउँछ। सार्वजनिक रूपमा लोकप्रिय देखिएका अभियानहरूलाई औपचारिक सरकारी संयन्त्र र प्रक्रियासँग कसरी स्वस्थ रूपमा जोड्न सकिएला, ताकि पारदर्शिता पनि रहोस्, जनसहभागिता पनि नघटोस्?
निकै महत्त्वपूर्ण प्रश्न हो यो।
अनि अर्को कुरा, नेतृत्व तहको यस्तो सार्वजनिक टकरावले आखिरमा नगरवासीले पाउने सेवा र उनीहरूको हितमा चाहिँ कस्तो असर पार्ला, यो सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।
अवश्य, यो सोच्नै पर्ने विषय हो।